गरिदिनु होला कोही
काम भयो कि आउँछ होला।
अन्डा बाँडे यसो कमसेकम।
अण्डा दिवस
अनुहार अनुहार।
अनि
सुरु गर्दै हुन्छ ल।
यो अन्डाको के को लागि खाने?
भेटघाटलाई कमी गर्नु पऱ्यो भने पनि दिनको एउटा अन्डा खानु भन्नुपर्ने चाहिँ नारा ल्याउनु पर्ने भयो। यो नारालाई चाहिँ व्यवहारिक रूपमा विश्वमै एउटा सेलिब्रेट गर्ने महोत्सवको रूपमा विश्व अण्डा दिवस भनेर जो 23 वर्ष अगाडि सुरु भयो र त्यसको निरन्तरता नेपालमा र चितवनमा विशेष गरी अन्डाको कुखुराको हब भएको ठाउँमा यहाँहरूले आयोजक साथीहरूले जुन बेला बेलामा जसलाई लक्षित गरेर गर्नुपर्ने हो उहाँहरूको माझमा राखेर छोटो कार्यक्रम गर्ने गर्नुभएको छ। यसप्रति चाहिँ म अन्डा उत्पादक सङ्घ चितवनलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। बन्द भएको पृथ्वी पनि तपाईँहरूलाई थाहा होला, पृथ्वी कस्तो छ भन्दाखेरि टिपिकल राउन्ड छैन, अलिकति ओभल सेप भन्छ नि, किनभने टोटल पृथ्वीमा सबै थरी चिजहरू एकै ठाउँमा पाउनुपर्ने, सबैभन्दा सानो साइजमा पाइने के हो भनेर क्विजमै छोडिदियो भने त्यो अन्डा हो भन्न पर्छ कुरा, किनभने त्यहाँ सबै खालका चिजहरूको सम्मिश्रण एउटै गोलबन्दी सेलभित्र छ।
सबैमा पुगोस् भन्ने हेतुले चाहिँ आज हामीले यो वार्षिक कार्यक्रम अन्तर्गत हरेक वर्ष यसरी सरकारी अस्पताल सार्वजनिक ठाउँहरूमा चाहिँ अन्डा वितरण गर्ने कार्यक्रमहरू सुरु गरे अनुसार अन्डा 100% प्रोटिन भएको चिज, जे 100% प्रोटिन भएको चिज छ भने दुध र अन्डा हो। र अन्डालाई मान्छेले चाहेर वा नचाहेर पनि यसलाई कुनै खालको मिसावट गर्न सक्दैन। यसले बालक, वृद्ध, रोगी र बलवान खेलाडीदेखि लिएर सबैको लागि असाध्यै उपयुक्त, स्मरण शक्ति बढाउने, शरीरका अपरेसन गरेका घाउहरूलाई छिटो निको पार्न सहयोग गर्ने र यो असाध्यै हाइजेनिक फुड भएको कारणले सबै आम पब्लिकले यसको सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्य जनचेतनाको लागि हामीले यो आज देशैभरि हाम्रा सङ्घ संस्थाहरू जहाँ जहाँ छन् यो अन्डा चाहिँ वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ।